डाक्टर बाबुराम भट्टराईले जाजरकोट पुगेर दौरा सुरुवाल लगाएको तस्बिर सार्वजनिक गर्नुभयो। त्यो तस्बिर देखिसकेपछि तपाईँ संरक्षणको अभियानमा लाग्नु भएको एकजना अभियन्ता कस्तो महसुस भयो?
वास्तवमै मैले बाबुराम भट्टराईले दौरा सुरुवाल लगाउँदा मैले सकारात्मक विश्लेषण गर्न सकिनँ, मैले नकारात्मक विश्लेषण गरेँ र बाबुराम भट्टराईले दौरा सुरुवाल लगाउँदै गर्दाखेरि उनले दौरा सुरुवालको विरोध गरेको, दौरा सुरुवालको चाहिँ अपमान गरेको मैले चाहिँ महसुस गरेको छु। खस आर्यहरूको क्षेत्र जस्तो देश त्यस्तै भेष भन्दै के देश कर्णाली मात्र देश हो? के कर्णाली बस्ने खस आर्यहरूको मात्र हो दौरा सुरुवाल? अनि कर्णालीमा गएर राजनीतिक आफ्ना चाहिँ स्वार्थ पुरा गर्नलाई त्यहाँका जनताहरूलाई चाहिँ आफ्नो मुठीमा पार्नको लागि दौरा सुरुवाल लगाएर त ताण्डव गर्ने।
सामान्य नेपाली नागरिकको रूपमा हेर्ने हो भने त उहाँले जीवनको पहिलो पटक दौरा सुरुवाल लगाउनु भएको रहेछ। उहाँलाई पनि फरक अनुभव र अनुभूति भयो होला। तर तपाईँहरूले आपत्ति नै जनाउनु पर्ने चाहिँ किन त?
आपत्ति किन जनाउनु पर्यो भने 2068 सालमा के कारण हटाइयो त्यो उहाँहरूले छर्लङ्ग पार्न सक्नु पर्थ्यो।
त्यसो भए कि अब बाबुराम भट्टराईले माफी माग्नुपर्छ?
बाबुराम भट्टराईले माफी माग्नुपर्छ, मैले गलत बोलेँ, यो खसारिएको होइन, यो सबै नेपालीको पोसाक हो, यो साझा पोसाक हो भनेर उहाँले तपाईँको चाहिँ माफी माग्नुपर्छ।
दर्शकवृन्द नमस्कार, युथ अवरमा हेर्दै हुनुहुन्छ म प्रकाश चन्द्र दाहाल। पूर्व प्रधानमन्त्री एवं नयाँ शक्ति पार्टीका संयोजक डाक्टर बाबुराम भट्टराई जाजरकोट पुगेर एउटा तस्बिर सार्वजनिक गर्नुभयो उहाँले सामाजिक सञ्जालको माध्यमबाट। पहिलो पटक दौरा सुरुवाल खस आर्यको पोसाक लगाएर उहाँले सार्वजनिक गर्नुभएको तस्बिर यति बेला सामाजिक सञ्जालमा भाइरल बनेको छ। प्रधानमन्त्री हुँदा 2068 सालमा उहाँले राष्ट्रिय पोसाकको रूपमा रहेको नेपालीको पहिचान दौरा सुरुवाललाई हटाउने काम गर्नुभयो र जीवनको पहिलो पटक दौरा सुरुवाल लगाएँ भनेर फेसबुकमा आफ्नो तस्बिर सार्वजनिक गर्नुभयो। के जो व्यक्तिले राष्ट्रिय पहिचानको रूपमा रहेको दौरा सुरुवाल हाम्रो पोसाकलाई हटाउने निर्णय गरे, तिनै व्यक्तिले दौरा सुरुवाल लगाएर फेसबुकमा फोटो राख्दा उक्त तस्बिर भाइरल हुनुपर्ने थियो अथवा थिएन? तपाईँ आफै यसको विश्लेषण गर्नुहोला। तर केही युवाहरू भने जब प्रधानमन्त्री भएका बेला बाबुराम भट्टराईले 2068 सालमा दौरा सुरुवाल राष्ट्रिय पोसाक हुन सक्दैन भनेर हटाउने निर्णय गरे, उक्त निर्णय भएको भोलिपल्टैदेखि दौरा सुरुवाल राष्ट्रिय पोसाक बचाउमा अभियान भन्दै सङ्घर्षका कार्यक्रमहरू शान्तिपूर्ण रूपमा गर्दै आइरहेका छन्। तर बाबुराम भट्टराईले पोसाक लगाएर सार्वजनिक गरेको तस्बिर सार्वजनिक भइसके पश्चात सङ्घर्षमा रहेका ती युवाहरू के भन्छन्, यो आजको महत्त्वपूर्ण विषय हो। यही विषयमा केन्द्रित रहेर कुराकानी गर्नका लागि हामी उपस्थित भएका छौँ। राष्ट्रिय पोसाक संरक्षण महाअभियानका संस्थापक संयोजक राजानन्द माण्डव्य हामीसँग हुनुहुन्छ। आउनुहोस्, उहाँसँग कुराकानीलाई सुरुवात गरौँ। यहाँलाई स्वागत छ।
नमस्कार, धेरै धेरै धन्यवाद।
हजुर, सिधै कुराकानीलाई सुरुवात गर्न चाहन्छु, धेरै बुँदा नजोडिकन। डाक्टर बाबुराम भट्टराईले जाजरकोट पुगेर दौरा सुरुवाल लगाएको तस्बिर सार्वजनिक गर्नुभयो। त्यो तस्बिर देखिसकेपछि तपाईँ संरक्षणको अभियानमा लाग्नु भएको एकजना अभियन्ता कस्तो महसुस भयो? निकै गर्वको महसुस भयो होला। अब हाम्रो अभियानमा बाबुराम भट्टराई पनि जोडिनु भयो भन्ने लाग्यो होला। सकारात्मक ढङ्गबाटै लिनुभयो कि कसरी लिनुभयो?
वास्तवमै मैले बाबुराम भट्टराईले दौरा सुरुवाल लगाउँदा मैले सकारात्मक विश्लेषण गर्न सकिनँ, मैले नकारात्मक विश्लेषण गरेँ र बाबुराम भट्टराईले दौरा सुरुवाल लगाउँदै गर्दाखेरि उनले दौरा सुरुवालको विरोध गरेको, दौरा सुरुवालको चाहिँ अपमान गरेको मैले चाहिँ महसुस गरेको छु। किनभने 2068 सालमा तत्कालीन प्रधानमन्त्री हुँदा राजनीतिक स्वार्थ पुरा गर्नका लागि जनतालाई तपाईँको चाहिँ भ्रमित बनाएर, जनतालाई तपाईँ दिग्भ्रमित बनाएर जातीय मुद्दा उठाएर दौरा सुरुवाल खसारिएको हो भन्नु नै सबभन्दा ठुलो दुर्भाग्यको कुरा थियो। के दौरा सुरुवाल जातीय पोसाक हो? के हाम्रा पुर्खाले, के बाहुनका छोराले र जैसीका छोराले अथवा चाहिँ छेत्रीका छोराले मात्र दौरा सुरुवाल लगाएका थिए हिजोदेखि? त्यो कालखण्डमा त्यही थियो, इतिहास त्यही थियो। उनले कहिले विश्लेषण गरेनन्। उनले सोचे यो बेलामा चाहिँ माओवादी हाबी छ हाम्रो देशमा, माओवादीले कम्युनिस्टले चाहिँ पोसाक मान्दैन, धर्म मान्दैन भनेर चाहिँ भनिरहेको तपाईँको चाहिँ एउटा अफवाह फैलाइरहेको बेलामा उहाँले के गर्नुभयो भन्दाखेरि दौरा सुरुवाल चाहिँ एउटा बाहुन क्षेत्रको पोसाक हो, यो जातीय पोसाक हो भन्नुभयो।
भनेपछि बाबुराम भट्टराईले दौरा सुरुवाल लगाएर जुन तस्बिर राख्नुभयो त्यसप्रति तपाईँको आपत्ति छ।
मेरो एकदमै आपत्ति छ। जो मानिसले काठमाडौँको सिंहदरबारमा बसेर दौरा सुरुवाल हटायो, त्यो मानिसले जनताको आश्वासन पाउनको लागि र जनताको तपाईँको चाहिँ इमोसन क्याच गरेर राजनीतिक आफ्ना एजेन्डाहरूलाई, मुद्दाहरूलाई तपाईँको चाहिँ सशक्त बनाउनको लागि खस आर्यहरूको क्षेत्र जस्तो देश त्यस्तै भेष भन्दै के देश कर्णाली मात्र देश हो? के कर्णालीमा चाहिँ खस आर्यहरूको मात्र हो दौरा सुरुवाल? अनि कर्णालीमा गएर राजनीतिक आफ्ना चाहिँ स्वार्थ पुरा गर्नलाई त्यहाँका जनताहरूलाई चाहिँ आफ्नो मुठीमा पार्नको लागि दौरा सुरुवाल लगाएर त ताण्डव गर्ने, राजनीतिक स्वार्थ पुरा गर्नको लागि त्यहाँ जाने। जो मानिसले सिंहदरबारमा तपाईँको चाहिँ दौरा सुरुवाल हटाएको थियो उसले संसद भवनमा आएर ऊ पनि त एकजना तपाईँको चाहिँ सभासद हुने नि त, गोर्खाबाट जितेकै हुने नि त, होइन? भले उनी प्रधानमन्त्री नहोलान्, आज मन्त्री नहोलान्, तर उनी एउटा सभासद हुन्। जुन सभासदले तपाईँको संसद भवनभित्र गएर हिजो हामीले गल्ती गरेका रहेछौँ, दौरा सुरुवाल वास्तवमै जातीय पोसाक होइन रहेछ, हामी दिग्भ्रमित भएका रहेछौँ, हामीले यसलाई राष्ट्रिय पोसाक बनाउनुपर्छ, यो राष्ट्रिय पहिचानको मुद्दा हो। आज विश्वभरि यसको तपाईँको चाहिँ युवाहरूले तपाईँको चाहिँ यसलाई चाहिँ समर्थन गर्दै गर्दा, यसको चाहिँ बचाउ गर्दै गर्दा हामी नै दिग्भ्रमित भएका रहेछौँ, गल्ती हाम्रो रहेछ भनेर उहाँले चाहिँ संसदमा आएर यो कुरा उठाउनु पर्थ्यो र संसदमा प्रधानमन्त्रीलाई उहाँले ज्ञापन गर्नु पर्थ्यो कि प्रधानमन्त्रीज्यू यो दौरा सुरुवाल राख्नु पर्दो रहेछ, गल्ती रहेछ हाम्रो भन्नुपर्ने मान्छेले तपाईँको कर्णालीमा गएर जस्तो देश त्यस्तै भेष भन्दै कर्णालीका जनतालाई चाहिँ लाटो बनाउने, कर्णालीका जनतालाई मूर्ख बनाउने अत्यन्तै तपाईँको चाहिँ यो भ्रामक कुरा हो। उहाँले दौरा सुरुवाल लगाउन पाउनुहुन्छ, त्यो उहाँको अधिकारको कुरा हो, तर दौरा सुरुवाललाई राजनीतिक इस्युसँग जोडेर उहाँ जान पाउनुहुन्न, यो मेरो चाहिँ घोर आपत्ति छ यसमा।
बाबुराम भट्टराईलाई एउटा पार्टीको संयोजकको रूपमा मात्रै नहेरिकन, पूर्व प्रधानमन्त्रीको रूपमा पनि नहेरिकन सामान्य नेपाली नागरिकको रूपमा हेर्ने हो भने त उहाँले जीवनको पहिलो पटक दौरा सुरुवाल लगाउनु भएको रहेछ। उहाँलाई पनि फरक अनुभव र अनुभूति भयो होला। तर तपाईँहरूले आपत्ति नै जनाउनु पर्ने चाहिँ किन त?
आपत्ति किन जनाउनु पर्यो भने 2068 सालमा के कारण हटाइयो त्यो उहाँहरूले छर्लङ्ग पार्न सक्नु पर्थ्यो। उहाँहरूले त्यो बेला भन्नुभयो जातीय मुद्दा। आज दौरा सुरुवाल तराईलाई समेट्न सकेन, दौरा सुरुवालले हिमाललाई समेट्न सकेन, के दौरा सुरुवाल पहाडियाको मात्र हो त? तराईलाई समेट्नको लागि के छ त? दौरा सुरुवालमा के थप्यो र के घटायो भने त्यहाँको मौसम अनुसार तपाईँको चाहिँ केही घटाउनु पर्ने हुनसक्थ्यो, मौसम अनुसार केही थप्नु पर्ने हुनसक्थ्यो। त्यो कुरामा मनन गर्दै विश्वमा आज तपाईँको चाहिँ शिरमा टोपी लगाएको देख्ने बित्तिकै चाहिँ गोर्खे भनेर चाहिँ विश्वले चिन्छ भनिसके पछाडि त्यो दौरा सुरुवाल र टोपीको इतिहासलाई यसरी मर्न दिन हुन्थ्यो? परिवर्तन आवश्यक छ।
ए भनेपछि दौरा सुरुवालको इतिहासलाई बाबुराम भट्टराईले मेट्ने काम गरेको कारणले गर्दा तपाईँहरूले आपत्ति जनाउनु भएको हो?
एकदमै मेट्ने कारणले गर्दाखेरि बाबुराम भट्टराईले त्यो बेलामा चाहिँ जुन गर्नुभयो, माओवादी पक्ष तपाईँको सत्ता पक्षमा थियो त्यो बेलामा, आज बाबुराम भट्टराईले तपाईँको दौरा सुरुवाल हटाए। बाबुराम भट्टराईले दौरा सुरुवाल हटाउँदै गर्दा बाबुराम भट्टराई मात्र दोषी छैनन् त्यो बेलामा, 601 सभासद दोषी छन्, 101 दोषी छन् तिनीहरू। किन भन्दा बाबुराम भट्टराईले दौरा सुरुवाल हटाउँदै गर्दाखेरि कुनै कुनै सभासदले गएर चाहिँ संसदमा गएर खबरदार यो मैले हटाउनु हुँदैन भनेर को बोल्यो? न राप्रपा बोल्यो, न एमाले बोल्यो, न कम्युनिस्ट बोल्यो। तराई केन्द्रित दललाई त दौरा सुरुवालको आवश्यकै थिएन, तर हिमाल केन्द्रित पहाड केन्द्रित पनि थिए नि त, हैन? त्यो बेलामा पनि त चाहिँ अहिलेका तत्कालीन चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीज्यू पनि संसदमा हुनुहुन्थ्यो, राप्रपाका चाहिँ अध्यक्ष तपाईँको चाहिँ कमल थापा पनि त्यहाँ हुनुहुन्थ्यो, पशुपति शमशेर पनि त्यहाँ हुनुहुन्थ्यो, शेरबहादुर देउवा पनि त्यहाँ हुनुहुन्थ्यो, इभन तपाईँको चाहिँ सुशील कोइराला समेत त्यहाँ हुनुहुन्थ्यो त्यो बेला कालमा। भने पछाडि त्यो बेलामा बाबुराम भट्टराईले हटाउँदै गर्दा हामीले एउटा गायकले गीत गाएकोमा चाहिँ संसारभरिबाट विरोध गर्न सक्छौँ भने एउटा तपाईँको चाहिँ राष्ट्रिय पहिचान र राष्ट्रिय पोसाकलाई हटाउँदाखेरि कोही किन बोल्न सकेन? सब बराबर दोषी छन्, हैन? यति मात्र भएन, तपाईँको चाहिँ त्यो दोषी मात्र भएन, हामीले बारम्बार तपाईँको चाहिँ गएर सरकारसँग कुरा गर्दा अहिलेका तत्कालीन प्रधानमन्त्रीसँग चारचोटि हामीले भेटौँ हामीले, सरकार राष्ट्रिय पोसाक चाहिन्छ, ज्ञापन पत्र बुझाउनलाई खोजेको 6 महिना भयो।
होइन, तपाईँहरूले के के गर्नुभयो भन्ने विषयमा हामी एकछिनमा आउँला।
हजुर,
जुन बाबुराम भट्टराईले दौरा सुरुवाल लगाएको तस्बिर सामाजिक सञ्जालमा आइसकेपछि हजारौँले सेयर गरेका छन्, हजारौँले कमेन्ट गरेका छन्, हजारौँले रियाक्ट गरेका छन्, सबैले पोजिटिभली नै लिएका छन्। तर तपाईँहरूले चाहिँ विरोध गर्नुभयो। हामीले विरोध गर्दा हामीमाथि जनसमर्थन बढ्नुपर्नेमा घट्ला भन्नेतर्फ तपाईँले ध्यान दिनु किन भएन?
मेरो कुरा के हो भने हिजो दौरा सुरुवाल हटाउने बेलामा बाबुराम भट्टराईले किन हटाए? हामीले सबभन्दा पहिले किन हटायो भनेर हामीले सोधेका छौँ, त हटाएको उत्तर दिनु पर्यो जनतालाई। यदि जातीय पोसाक हो भने कसरी जातीय पोसाक
त्यति बेला गल्ती गरियो भनेर स्वीकार्नु पर्यो। त्यसो भए
स्वीकार्नु पर्यो, सबभन्दा पहिले स्वीकार्नु पर्यो। त्यस पछाडि जसलाई उनीहरूले भड्काएका छन् राजनीतिक बहसका रूपमा, राजनीतिक एजेन्डाको रूपमा र राजनीतिक स्वार्थको रूपमा जो जो तपाईँको जनतालाई जातीय रूपमा राष्ट्रलाई जसरी भड्काएका छन् ती सबैलाई उनीहरूले पहिले साम्य गराउनु पर्यो। उनीहरूले भन्नु पर्यो हामी गलत रहेछौँ, वास्तवमा राष्ट्रिय पहिचान चाहिँदो रहेछ। जतिसुकै परिवर्तन भने पनि परिवर्तन पनि एउटा तपाईँको चाहिँ त्यही इतिहासबाटै आर्जित हुने कुरा रहेछ, त्यो हामीलाई आवश्यक छ। हिजोको राष्ट्रिय पोसाक, राष्ट्रिय झन्डा, राष्ट्रिय स्वाभिमान हैन, राष्ट्रिय तपाईँको चाहिँ गान, यी कुराहरू चाहिँ राष्ट्रको लागि आवश्यक रहेछ। यो हामीले गलत गरेका छौँ, राष्ट्रको एउटा साझा पोसाक चाहिन्छ भनिनु पर्यो। कर्णालीमा गएर दौरा सुरुवाल लगाएर जनताको इमोसन आउँदैन। संसदमा आएर तपाईँले जुन संसदबाट तपाईँ विघटन गरिएको थियो त्यही संसदमा पारित गरिनु पर्यो। त्यो बेलामा त हामी खुसी हुन्छौँ कि आज दौरा सुरुवाल लगाएर बाबुराम भट्टराईले हामी किन खुसी हुने?
यहाँले बाबुराम भट्टराईले लेख्नु भएको स्ट्याटसप्रति पनि आपत्ति जनाउनु भएको छ, खस आर्यहरूको पोसाक भनेर उहाँले लेख्नु भएको छ। वास्तवमा यो खस आर्यकै त हो नि, न त तराईमा लगाउन सकिन्छ न हिमालको चिसो यो तपाईँले लगाउनु भएको दौरा सुरुवालले छेक्न सक्छ, त्यसमा चाहिँ किन आपत्ति?
यसमा के हो भने वास्तवमा खसारिए भन्न मिलेन। यदि खसारिएको थियो भने तपाईँले यदि पञ्चायतकालमा हेर्नुहोस् अथवा तपाईँ राणाकालमा हेर्नुहोस्, राणाकालमा यहाँ सबै राणा मात्र थिएनन्, गुरुङ, राई, नेवार, तपाईँको चाहिँ आदिवासी जनजाति त कहिलेदेखि थिए, सदियौँदेखि थिए नि त। जुन बेलामा आजका जिन्सका प्यान्ट आएका थिएनन्, आजका तपाईँको चाहिँ फर्मली तपाईँको चाहिँ विदेशी सुट प्यान्ट आएका थिएनन्, त्यो बेलामा पनि यहाँ बस्ने सबैले धोती कछाडै लगाउँथे, दौरा सुरुवालै लगाउँथे। सम्भव हुनेले धोती दौरा सुरुवाल लगाउँथे, सम्भव नहुनेले धोती कछाड लगाउँथे। होला परिवर्तन सँगसँगै जाँदाखेरि आज तपाईँको चेपाङले तपाईँको चाहिँ हिजो चाहिँ धोती कछाड लाउँथ्यो भने आज दौरा सुरुवाल लगायो होला। चेपाङले दौरा सुरुवाल लाउँदै गर्दा खबरदार यो तैँले लाउने पोसाक हो भने त कसैले भनेन नि त। आफ्नो सजिलो जहाँ भयो त्यो हिसाबमा लायो मान्छेले। तराईमा बस्ने मान्छेलाई गर्मी भयो होला होइन, गर्मी हुँदै गर्दाखेरि उसले तपाईँको चाहिँ कमिज सुरुवाल लगायो होला अथवा चाहिँ कुर्ता पाइजामा लगायो होला अथवा धोती लगायो होला होइन। तर म एउटा बाहुनको छोरो, मैले तपाईँको चाहिँ हरेक पूजापाठमा मैले तपाईँको चाहिँ धोती नलाइकन मेरो पूजा सम्पन्न हुँदैन। एउटा छेत्रीको छोरीले तपाईँको चाहिँ एउटा धोती नलाइकन तपाईँको चाहिँ ऊ चाहिँ ब्यासमा बस्न सक्दैन अथवा तपाईँको चाहिँ पूजाआजा गर्न सक्दैन। भनिसके पछाडि यो कसको त भन्दाखेरि यदि हामीले धोती हेर्ने हो भने त धोती त हाम्रो हो नि त, हिमाल भनौँ बाहुन छेत्रीको रहेछ नि त धोती त, जसको एउटा कर्म नै तपाईँको चाहिँ धोती नलाइकन चाहिँ पूर्ण हुँदैन भने पछाडि दौरा सुरुवाललाई बाहुनको, धोतीलाई तपाईँको चाहिँ मधेसीको, अनि त्यस पछाडिको तपाईँको चाहिँ बक्खुलाई हिमालीको भनेर हामीले चाहिँ यसरी छुट्टा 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 गराइदियौँ भने राष्ट्र त टुक्रियो नि त। राष्ट्र टुक्राउने कि राष्ट्रलाई जोड्ने, राष्ट्रलाई एक डिका बनाउने कि राष्ट्रलाई फेरि 2200 2400 राज्य जसरी चाहिँ टुक्राउने,
ए भनेपछि बाबुराम भट्टराईको जुन स्ट्याटस छ, जुन तस्बिर छ, त्यसले जात जातको बिचमा विखण्डन ल्याउने काम गर्यो, क्षेत्र र भूगोलको आधारमा विखण्डन ल्याउने काम गर्यो भन्ने तपाईँहरूको बुझाइ त्यसो।
अहिले नै गरिसक्यो। आज उहाँले जुन तस्बिर सार्वजनिक गर्नुभयो त्यसमा उहाँले चाहिँ गर्वका साथ लेख्नुभयो खसारिएको भनेर। यदि खसारिएको पोसाक थियो भने उहाँ अहिले आएर खसारिए भएको हो, 2075 सालमा उहाँ खसारिए भएको हो, जन्मेदेखि खसारिए भएको होला नि त, बाजे बराजुदेखि खसारिए भएको होला नि त। हिजो जनयुद्ध ताका चाहिँ उहाँलाई यही दौरा सुरुवाल तपाईँको चाहिँ शासकको भयो, यो सामन्ती भयो भनेपछि आज शासक र सामन्ती त उहाँले लाउँदै गर्दा उहाँ पनि हुनुभयो नि त। गलत व्याख्या गरेर जनतालाई भ्रमित बनाउन पाइँदैन। व्याख्या सही हुनुपर्छ, विश्लेषण सही हुनुपर्छ। हामीले कयौँ चिज तपाईँको चाहिँ परिवर्तन गऱ्यौँ, परिवर्तनका बेलामा
भनेपछि उहाँले दौरा सुरुवाल चाहिँ लाउनु पाउनु भयो, त्यसको व्याख्या र विश्लेषण गर्ने अधिकार चाहिँ उहाँसँग छैन।
उहाँसँग छैन। उहाँले राष्ट्रिय पहिचानको लागि उहाँले बोल्न पाउनुभयो, तर उहाँको पार्टीलाई माथि उठाउने, उहाँको तपाईँको चाहिँ राजनीतिक तपाईँको चाहिँ करियरलाई माथि उठाउनको लागि दौरा सुरुवालको पछिल्लो समयमा हामीले 8 वर्षदेखि सङ्घर्ष गरेर हरेक नेपालीको मन मनमा दौरा सुरुवाल पुर्यायौँ नि त। त्यहाँ जाति हामीले समेट्यौँ, समेटेनौँ नि। भाग भेषभूषा अथवा तपाईँको चाहिँ भूभागलाई पनि हामीले गरेनौँ। हाम्रो हिमालदेखि पहाडसम्म हामीले जब तपाईँको चाहिँ यसलाई चाहिँ मोमेन्टलाई अगाडि बढाइसके पछाडि हामीले म्यानमारमा कार्यक्रम गऱ्यौँ, म्यानमार नेपाल हो होइन नि त। सिक्किममा कार्यक्रम गऱ्यौँ, सिक्किम नेपाल हो होइन नि त। मनमा हुनु पऱ्यो कि नेपाल। उहाँले गएर तपाईँको चाहिँ भूगोल देखाउँदैमा चाहिँ तपाईँको दौरा सुरुवाल चाहिँ हामीले चाहिँ लगायौँ, म खसारीले लगाएँ भन्दै गर्दाखेरि अन्य जातिले भोलि बिहान के भन्छन्, ए फेरि खसारिएको रहेछ भनेर विरोधमा आउँदैन।
यो त यस्तो भयो नि, तपाईँहरूले जुन राष्ट्रिय पोसाक दौरा सुरुवाल संरक्षण महाअभियान भनेर सञ्चालन गरिराख्नु भएको छ, यो महाअभियानको लागि त डाक्टर बाबुराम भट्टराईले दौरा सुरुवाल लगाएर तस्बिर सामाजिक सञ्जालमा राख्नु, त्यो तस्बिर भाइरल हुनु तपाईँहरूको लागि पनि त प्लस पोइन्ट हो नि। किनकि बाबुराम भट्टराई जस्ताले लुगा लगाइदिँदा प्रचार प्रसार हुँदा त महाअभियानलाई फाइदै पुग्छ नि, होइन र?
महाअभियानलाई फाइदा पुग्छ, तर उहाँले दिएको वक्तव्य त गलत भयो नि। उहाँले खसारिएको भनेर जब फेरि जोड्नुभयो, फेरि जातीय मुद्दा त उठाइदिनु भयो नि त। हामीले 8 वर्ष लाएर चाहिँ जातीय मुद्दालाई चाहिँ निरूपण गर्दै यो राष्ट्रिय पोसाक हो भनिरहँदा उहाँले एकाएक फेरि खसारिएको भनेर चाहिँ त्यो त दौरा सुरुवालमा फेरि आगो लगाइदिने कुरा भयो। त्यो दौरा सुरुवालको समर्थन भएन। उहाँले त्यहाँ गएर खसारिएको पोसाक भन्नु सट्टा यो नेपालीको साझा पोसाक हो भनेर संसदमा आएर बोल्नु भएको थियो भने त्यसले धेरै ठुलो तपाईँको चाहिँ तहल्का पिट्थ्यो।
त्यसो भए कि अब बाबुराम भट्टराईले माफी माग्नुपर्छ?
बाबुराम भट्टराईले माफी माग्नुपर्छ, मैले गलत बोलेँ, यो खसारिएको होइन, यो सबै नेपालीको पोसाक हो, यो साझा पोसाक हो भनेर उहाँले तपाईँको चाहिँ माफी माग्नुपर्छ। र उहाँले वास्तवमै तपाईँको चाहिँ राष्ट्रिय पोसाकलाई अथवा दौरा सुरुवाललाई सम्मान गर्नुहुन्छ भने उहाँले संसदमा आएर बोल्नुपर्छ कि यसलाई राष्ट्रिय पोसाक बनाउनुपर्छ भनेर संसदमा पास गर्नुपर्छ, होइन?
यो खसारिएको भन्दै गर्दाखेरि उहाँले खसारिएको भन्दा आजभन्दा अगाडि किन लाउनु भएन? आज 75 सालमा आएर खसारिएको भन्ने उहाँले होइन? खसारिएको भने विभाजन गर्नु नै सबभन्दा विभेदपूर्ण छ। यसमा मेरो चाहिँ घोर आपत्ति छ।
अब प्रसङ्ग परिवर्तन गरौँ। तपाईँले जुन राष्ट्रिय पोसाक संरक्षणमा अभियान भनेर अभियान चलाइराख्नु भएको छ 7-8 वर्षदेखि, यो अभियान कहाँ पुग्यो, यसको प्रभावकारिता कस्तो पाउनु भएको छ?
हामीले 2068देखि नै अभियान सुरुवात गऱ्यौँ। त्यो बेलामा माओवादी पार्टीको हाबी थियो देशमा। माओवादी पार्टीको हाबी हुँदै गर्दाखेरि हामीलाई डर के थियो त भन्दाखेरि केही पो गर्ने हुन् कि, दौरा सुरुवालको मुद्दा उठाउँदाखेरि हामीलाई राजावादी भन्ने हुन् कि, राप्रपाका भन्ने हुन् कि, होइन, अथवा पञ्चे भन्ने हुन् कि, हामीले कति डरायौँ। हामी दुई चारजना युवाले दौरा सुरुवाल तपाईँको चाहिँ सिलाएर चाहिँ यो राष्ट्रिय पोसाकलाई किन हटाइयो, यो हाम्रो साझा पोसाक हो, यसलाई जातीय नबनाऊ भनियो। यदि तपाईँले चाहिँ त्यो कालखण्ड फर्केर कसैले हेर्छ भनेदेखि त्यो बेलामा बाहुनका छोराले मात्र यो अभियान उठाएका थिएनन्, नेवारका छोरा पनि थिए, छेत्रीका छोरा पनि थिए, दलितका सन्तान पनि थिए। हामी सबैजना मिलेर यो राष्ट्रिय पोसाक हो भनेर हामीले भन्यौँ। त्यो भन्दै गर्दा 2068, 69, 70, 71 हुँदै आज हामी 75मा पुग्यौँ। यो बेलामा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हामीले राष्ट्रिय पोसाकको चाहिँ अभियानलाई विस्तार गऱ्यौँ, होइन। त्यति मात्र नभएर देशभन्दा बाहिर रहेका चाहिँ संसारभरि रहेका नेपालीहरूले दौरा सुरुवाललाई सम्मानका साथ लगाउनु भयो। आज के तपाईँको चाहिँ विदेशमा दौरा सुरुवाल लाउनेले के खसारीले मात्र लगाउँछन्? भोलि हामीले खसारिएको पोसाक भनिरहँदाखेरि भोलि अन्य जातिले भोलि बिहान तपाईँको चाहिँ बाहिर बस्ने नेपालीले चाहिँ यो हाम्रो होइन रहेछ, गलत रहेछ भनेर भोलि त्यसमा आगो लगाइदियो भने जिम्मेवार को? यो हाम्रो होइन रहेछ भने उनीहरूले तपाईँ च्यातेर फाल्यो भने जिम्मेवार को? यो त हामी सबैको साझा हो, त्यसलाई विश्लेषण गर्नु पर्थ्यो। र हामीले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म सातैवटा प्रदेशमा तपाईँको चाहिँ कार्यक्रम गऱ्यौँ। सातैवटा प्रदेशमा कार्यक्रम गर्दाखेरि यसैपालि पनि हामीले पौष 17 गते कार्यक्रम गऱ्यौँ। हरेक वर्ष पौष 17 गते कार्यक्रम गर्छौँ हामीले, होइन। विश्वभरि रहेका नेपालीले त्यो दिन तपाईँको चाहिँ अभियान चलाउँछन्। त्यति हुँदै गर्दा म्यानमारमा यसपालि राष्ट्रिय पोसाक दिवस मनाइयो दौरा सुरुवाल लगाएर। सिक्किममा तपाईँको चाहिँ दौरा सुरुवाल लगाएर तपाईँको चाहिँ कार्यक्रम देशभन्दा बाहिर बस्ने त्यसपछि को त म्यानमारमा बस्ने नेपालीको अथवा नेपाली भाषीको सिक्किममा बस्ने?
होइन, यो पोसाकको महत्त्व, राष्ट्रियताको महत्त्व, हाम्रो टोपीको महत्त्व त नेपालभन्दा बाहिर भएका नेपालीहरूले बढी आत्मसात गर्ने गरेका छन्, त्यो हामीले देख्दै आएका छौँ। तपाईँले काठमाडौँ राजधानीमा बसेर राज्यका विभिन्न निकायलाई, मन्त्रीलाई, प्रधानमन्त्रीलाई भेट्ने, सम्बन्धित निकायलाई दबाब दिने लगायतका काम चाहिँ के के गरिराख्नु भएको छ? राज्यका जिम्मेवार निकायले चाहिँ के भन्छन् तपाईँहरू यसलाई राष्ट्रिय पोसाक कायम गर्नु पर्यो भनेर विज्ञप्ति दिन जाँदा, भेट्दा, परामर्श गर्दा सम्बन्धित निकायका व्यक्तिहरूको भनाइ के पाउने गर्नु भएको छ?
सबभन्दा ठुलो कुरा के हो भने एउटा युवा खाडी जानुपर्ने, एउटा युवाले विदेशमा गएर त विदेशबाट चाहिँ मेरो पहिचान प्यारो छ भन्नुपर्ने, होइन। जो संसदमा जान्छ, संसदमा जानेको एउटा औपचारिक पोसाक नहुने, होइन, जसलाई जे मन लाग्यो त्यही लगाएर जान पाइने। बिहान मर्निङ वाक हिँडेका हुन् कि संसद हिँडेका हुन् सभासद चिन्न नसकिने, एउटा साझा पोसाक चाहिँदैन। यदि साझा पोसाक होइन, दौरा सुरुवाल नलाउने भन्यो भने जातीय पोसाक तिम्रो चाहिँ कहाँ गयो त, होइन? एउटा तपाईँको चाहिँ मधेसीको छोरीले तपाईँको चाहिँ सुटेड बुटेड भएर टाई गलामा भिरेर आउन सक्ने, उसले तपाईँको चाहिँ मेरो तराईको चाहिँ प्रतिनिधित्व भनेर धोती लाएर संसदमा जान किन नसक्ने? लाउँदैन नि त। उसले त पाश्चात्य संस्कृतिलाई माया गरेको होइन नि त, उसले त आफ्नै संस्कृतिलाई पनि माया गरेको छैन नि त। बेचे नि त यिनीहरूले त, होइन? यिनीहरूले खोला नाला मात्र बेचे भन्छन् यहाँ, यिनीहरूले भूभाग मात्र बेचे भन्छन्, यिनीहरूले कालापानी बेचे भन्छन् जनताहरूले। यिनीहरूले त्यो मात्र बेचेनन्, राष्ट्रलाई खोक्रो बनाइदिए। यहाँका भाषा, संस्कृति, पोसाक, रीतिरिवाज, रहनसहनलाई यस्तोसँग यिनीहरूले बेचिदिए पाश्चात्य संस्कृतिमा कि देशमा तपाईँको चाहिँ देश भनेको के खगोल र भूगोल मात्रै हो र? होइन नि त। त्यहाँभित्रका धर्म, संस्कृति, पोसाक, रीतिरिवाज सबै हुन् नि त। त्यो समग्र स्वरूप नै राष्ट्र हो नि त। त्यो त यिनीहरूले बाँकी राखेनन्।
अब यहाँले नेताहरूले जे जे चिज बेचे भनेर भन्नुभएको छ नि, नेताहरूले बेचिसकेको चिज तपाईँ जस्ता युवाहरूको शान्तिपूर्ण दबाबबाट फिर्ता ल्याउन सकिएला, त्यो सम्भावना देख्नुहुन्छ?
सम्भावना छ। सबभन्दा ठुलो कुरो राष्ट्रलाई माया गर्नु पर्यो हामीले, होइन? साना साना लालचमा हामीले हाम्रा संस्कृतिलाई बेच्नु भएन, छोड्नु भएन। पछिल्लो समयमा नेपालमा धर्म, संस्कृति, पोसाक, रीतिरिवाज, धर्मले चाहिँ के गर्दो रहेछ, विखण्डन ल्याउँदो रहेछ। मैले देखेँ नै, धार्मिक धेरैवटा तपाईँको चाहिँ पाठ भइसकेपछि त्यसले विखण्डन लिएर आइदियो, धार्मिक सम्प्रदाय भयो। जातमा पनि तपाईँको चाहिँ जाति यो जाति र ऊ जाति भनौँ त्यसले पनि विखण्डन लिएर आइदिन्छ। पोसाकमा पनि यो पोसाक र त्यो पोसाक भने त्यसले पनि विखण्डन ल्याइदिन्छ। भनेपछि समग्रमा सबैको साझा एकताको त आवश्यक छ नि त देशमा, एउटा कुरा। दोस्रो कुरा, हामीले यो मुभमेन्ट चलाइरहँदा 7 नम्बर प्रदेशका मान्य मुख्यमन्त्रीदेखि 1 नम्बर प्रदेशका मुख्यमन्त्रीसम्मलाई यो कुराहरू अवगत गरायौँ हामीले। त्यो त्यो गराउँदै गर्दाखेरि यहाँ यस्तोसम्म रहेछ कि प्रदेशले आफ्नो छुट्टै पोसाक तोक्न पाउने रहेछ, प्रदेशलाई त्यतिसम्मको तपाईँको चाहिँ अधिकार दिएको रहेछ। भने पछाडि प्रदेश 7 नम्बर प्रदेशका मुख्यमन्त्रीले के भन्नुभयो भने तपाईँहरूले भनेको दौरा सुरुवाल किन राख्ने भनिदिनु भयो मलाई। मैले मौखिक वार्तालाप गरेको थिएँ उहाँसँग, उहाँलाई मैले भने औपचारिक पोसाकको रूपमा दौरा सुरुवाल राख्नु पर्यो 7 नम्बर प्रदेशमा मान्यज्यू भनेर भन्दाखेरि उहाँले के भन्नुभयो भनेदेखि मैले चाहिँ संसदको कुरा किन मान्ने, सङ्घीय संसदको कुरा किन मान्ने, जबकि मलाई सबै अधिकार दिएको छ भने मलाई मन लागे राख्छु, मलाई मन नलागे राख्दिनँ भनेर उहाँले 7 नम्बर प्रदेशमा भन्नुभयो मेरो मर्जीको कुरा हो, मन लाग्यो भने म राखिदिन्छु भन्नुभयो। भनेपछि राष्ट्र त कसरी विखण्डन भएको छ त्यहाँबाट देख्न सकियो नि त, होइन? एउटा प्रदेशले तपाईँको चाहिँ राष्ट्रिय पोसाक एउटा चाहिँ साझा हुनुपर्छ भन्दा मान्नु भएन।
भनेपछि यो क्याम्पेनिङलाई अगाडि बढाउँदै गर्दा जो जोसँग भेट्नुभयो उहाँहरूको प्रतिक्रिया सकारात्मक पाउनु भएन।
मौखिक सकारात्मक छ, तर मौखिक सकारात्मक भएर त भएन नि त, लिखित सकारात्मक चाहियो नि त, व्यवहारमा लागू हुनु पर्यो नि त, होइन? यहाँ त तपाईँको चाहिँ गाउँपालिका, केही गाउँपालिकाले राष्ट्रिय पोसाक घोषणा गरेका छन् दौरा सुरुवाल, केही नगरपालिकाले पोसाक घोषणा गरेका छन्, कति स्कुलले राष्ट्रिय पोसाक घोषणा गरेका छन्। हामी विदेशीका तपाईँको चाहिँ क्रिसमसमा चाहिँ राता राता लुगा चाहिँ हरेक स्कुलमा चाहिँ बाँड्न सक्ने, होइन? राता राता लुगा सेता सेता टोपी लगाएर तपाईँको चाहिँ मेरी क्रिसमस भन्न सक्ने, अनि हामी ती विद्यालयमा तपाईँको दौरा सुरुवाल चाहिँ अनिवार्य गराउन सक्ने, हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई, साना साना बाबुहरूलाई तपाईँको चाहिँ हाम्रो संस्कार दिन नसक्ने एउटा कुरा। दोस्रो, मैले अघि नै आन्दोलनको कुरा गर्दैछु। 2073 सालमा हामीले तपाईँको चाहिँ 74 75 74 75 भनेपछि 73 साल वैशाख 14 गते हामीले त्यो बेला तत्काल प्रधानमन्त्री चाहिँ प्रचण्ड हुनुहुन्थ्यो, माइतीघर मण्डलाबाट सालको पात लगाएर यदि दौरा सुरुवाल जातीय पोसाकको खसारिएको हो भने यहाँ नेपालमा जातीय पोसाक नभएका कुनै पनि पोसाक छैनन्, काहीँ न काहीँ जातीय छुन्छ। त्यसपछि सालको पातलाई राष्ट्रिय पोसाक घोषणा गर भनेर जनदबाब दियौँ हामीले। 10 जना युवा अर्धनग्न भएर तपाईँको सामाजिक सञ्जालमा भाइरलै भयो। हामीले माइतीघर मण्डलाबाट बानेश्वरसम्म खाली खुट्टा तपाईँको चाहिँ त्यो वैशाखको चाहिँ गर्मीमा चाहिँ दौरा सुरुवाल चाहिन्छ अथवा राष्ट्रिय पोसाक चाहिन्छ भने हामी सालको पात लाएर हिँड्यौँ। सरकारलाई यदि वास्तवमै राष्ट्रियताको प्यार थियो, राष्ट्रियताको चाहिँ तपाईँको चाहिँ प्रेम थियो भने हामी त्यसरी सडकमा उत्रिसकेपछि त्यो सरकारको दायित्व बन्दैन, हामीलाई सोध्ने दायित्व बन्दैन। ए के हो तिमीहरूको माग चाहिँ, तिमीहरूलाई के चाहियो?
भनेपछि राष्ट्रियतालाई कमजोर बनाउने काम सरकारले नै गर्नु खोजेको छ भन्ने तपाईँको बुझाइ हो।
100मा 100% तपाईँको चाहिँ सरकारले गरिराखेको छ। भाषणमा एउटा कुरा गर्ने, काममा अर्को कुरा गर्ने।
ल अन्त्यमा बताइदिनुहोस्, अब हाम्रो राष्ट्रियता जोगाउनु पर्यो, हाम्रो भाषा, परिवेश, संस्कार, धर्म, संस्कृति, रीतिरिवाज सबै संरक्षण गरेर देशलाई स्ट्रङ बनाउनु पर्यो भने संसारभर रहेका नेपालीहरूलाई तपाईँले गर्ने आह्वान के?
मेरो आह्वान के हो भने राष्ट्र समृद्ध हुँदैमा राष्ट्र बाँच्दैन, राष्ट्र धनी हुँदैमा राष्ट्रको पहिचान धनी हुने होइन। राष्ट्रको पहिचान धनी हुनको लागि त्यो भित्रका भाषा, धर्म, संस्कृति, पोसाक, रीतिरिवाज यी कुराहरूको संरक्षण हुनुपर्छ। हिमालमा बस्नेले तराईको माया गर्नुपर्छ, तराईमा बस्नेले पहाडको माया गर्नुपर्छ, होइन? त त्यसपछि पो भाइचारा भयो त। हामी तराईमा बस्ने तपाईँको चाहिँ तराईका हुन्, मधेसी हुन् भनेर हामीले कसैले हेप्छौँ भने त्यो बन्द गरिनु पर्यो, ती पनि हाम्रै हुन्, होइन? हामी सिक्किममा बस्नेलाई चाहिँ यी नेपाली हाम्रा हुन्, म्यानमारमा बस्ने नेपाली हाम्रा हुँ भनेर चाहिँ त्यो तपाईँको चाहिँ परदेशी हो नि त वास्तवमा भन्ने हो भने त। अर्को देशको भिजा छ, पासपोर्ट छ, उतैको नागरिकता छ। हामी तराईमा बस्नेलाई पनि हामीले सम्मान गर्नु पर्यो। यता गएर तपाईँको पहाडमा बस्नेलाई पनि तपाईँले पहाडै हुन्, तपाईँको चाहिँ ती चाहिँ माथिका हुन् भन्नु भएन, होइन? हामीले सबैलाई समेट्नु पर्यो। हिमाल पहाड तराई एक हुनु पर्यो। एक भइसके पछाडि मात्र राष्ट्र बन्छ। विश्वभरि रहेका नेपालीहरूले आफ्नो देशलाई माया गर्नुपर्छ, जो जहाँ हुनुहुन्छ। अब नेपाल फर्किनुपर्छ, नेपाललाई समृद्ध बनाउनुपर्छ, यहीँ हाडछाला घोट्नुपर्छ, धेरै ठुलो सुखभन्दा सानो सुखमा रमाउनुपर्छ, तर राष्ट्रलाई तपाईँको चाहिँ उत्तरदायी रूपमा चाहिँ भूमिका निर्वाह गर्दै राष्ट्रलाई बनाउनुपर्छ भन्ने मेरो चाहिँ सम्पूर्ण युवाहरूलाई माग हो।
राज्यलाई दबाब दिनुपर्छ।
राज्यलाई दबाब दिनुपर्छ। मैले यी आवाजहरू उठाइरहँदा, यी दौरा सुरुवालका आवाज, जस्तै राष्ट्रिय झन्डाका आवाजहरू उठाइरहँदा कसैलाई ठेस पुग्ने हिसाबको, जातीय रूपमा कसैलाई तपाईँको चाहिँ त्यो चाहिँ आँच आउने हिसाबको मैले कसैलाई कुरा गरेको छैन। मेरो अन्तर्मनले के भन्छ भन्दाखेरि राष्ट्रलाई साझाको रूपमा राखिसके पछाडि राष्ट्रिय पहिचानहरूलाई नै साझा राखिनुपर्छ। कसैले तपाईँको जातीय रूपमा यो मेरो भनेर भन्छ भने बाबुराम भट्टराईले यो खसारिएको भनिरहँदाखेरि म एउटा खसारिए भए पनि म विरोध गर्छु, किनकि यो खसारिएको होइन, होइन? 1 नम्बर प्रदेशका मुख्यमन्त्री शेरधन राई पनि तपाईँको चाहिँ लगाउँछन् भनेपछि त्यो राई समुदायका हुन् भनेदेखि, 7 नम्बर प्रदेशका मुख्यमन्त्री भट्ट हुन् भनेदेखि उनी तपाईँको चाहिँ खस सम्प्रदायका हुन् भनेपछि 1 देखि 7 सम्मका 2 नम्बरका तपाईँको चाहिँ मोहम्मद राउतदेखिबाट सबैले त्यसलाई तपाईँको सम्मान गरिनुपर्छ र राष्ट्रिय पोसाकलाई राष्ट्रिय पोसाकको रूपमा चाहिँ सर्वोच्च बनाउनुपर्छ भन्ने चाहिँ मेरो अन्तिम माग हो।
यो तपाईँसँग गरिएको कुराकानी हामीले जस्ताको तस्तै युट्युब मार्फत प्रसारण गर्दा हुन्छ।
केही फरक पर्दैन, यसले तपाईँको चाहिँ केही आँच आउनेवाला छैन। सडकमा नाङ्गे हिँड्यौँ हामी, सदनसम्म हामी पुग्ने प्रयास गऱ्यौँ, तर हाम्रो आवाज कसैले सुनेनन्, होइन? राज्य स्तरमा बस्ने मानिसहरूले मुखाबली मात्र गरे, कसैले काम गरेनन्। त्यो कारणले गर्दाखेरि पनि सक्छौ भनेदेखि सदनबाट पास गरेर देखाऊ।
राष्ट्र भन्ने एउटा तपाईँको चाहिँ टपिक हुन्छ, त्यो टपिकभित्र राष्ट्रियता, राष्ट्र भन्ने टपिकभित्र संविधानभित्र पनि राष्ट्र भन्ने टपिकभित्र पोसाक भन्ने विषयलाई चाहिँ राख्न मिल्छ। त्यो पोसाक भन्ने विषयलाई त्यहाँ राखिएर यसलाई सर्वोच्च स्थान दियोस् र सबै नेपालीको साझा पोसाकको रूपमा यसलाई तपाईँ चाहिँ स्थापित गरियोस् भन्ने मेरो अन्तिम सङ्घर्ष।
त्यो नगर्दासम्म तपाईँहरूको सङ्घर्ष जारी रहन्छ।
यो तपाईँको अहिले त हामी शान्तिपूर्ण सङ्घर्षमा छौँ। यदि हामी क्रान्तिपूर्ण सङ्घर्ष, यदि परिवर्तन चाहन्छौँ भने हामी क्रान्तिपूर्ण सङ्घर्षद्वारा पनि राष्ट्रिय पोसाकलाई स्थापना गरेर देखाइदिन्छौँ।
हस्, तपाईँहरूको अभियान सफल होस्, अगाडि बढोस्, हामी शुभकामना दिन चाहन्छौँ।
धेरै धेरै
समय दिनुभयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो, धन्यवाद यहाँलाई।
एकदमै तपाईँ लगायत युथ अरोमा टिमलाई र सम्पूर्ण नेपालीहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो राष्ट्रिय पोसाक बचाउ महाअभियानका संस्थापक संयोजक राजानन्द माण्डव्य। हामीले उहाँसँग डाक्टर बाबुराम भट्टराईले जाजरकोटमा लगाउनु भएको राष्ट्रिय पोसाक थियो पहिला दौरा सुरुवाल, उहाँले नै हटाउनु भयो र उहाँले लगाइसके पछाडि बढेको चर्चा र उहाँको टिमले गरिरहेको दबावमूलक कार्यक्रमका विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। हाम्रो कुराकानी तपाईँलाई कस्तो लाग्यो? सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। बिदा हुन्छौँ, नमस्कार।